कारगारमै फर्किए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने शनिबार पुनः नक्कु कारागारमा फर्किएका छन्। सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने दिउँसो आफै कारागार पुगेका थिए, तर सुरक्षाको कारण देखाउँदै प्रशासनले उनलाई भित्र प्रवेश गराउन करिब 5 घण्टा लगाएको थियो। लामिछाने भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनापछि सुरक्षाको कारण देखाउँदै कारागारबाट बाहिर निस्किएका थिए। अदालतको आदेश बिना परिस्थितिको फाइदा उठाउँदै बाहिरिएको भन्दै उनको चौतर्फी आलोचना भएको थियो। यसै सन्दर्भमा शनिबार बिहान सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै लामिछानेले आफ्नो जन्मदिनको अवसर पारेर कारागार फर्किन लागेको घोषणा गरेका थिए। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नु भएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशा सहित म कारागार जाँदैछु, उनले भनेका थिए। उनी दिउँसो कारागार पुगे पनि प्रशासनले सुरक्षा व्यवस्था मिलाउन समय लागेको भन्दै उनलाई बाहिरै राखेको थियो। यसअघि लामिछानेले आफू प्रक्रिया पूरा गरेरै निस्किएको दावी गर्दै कारागार प्रशासक सत्यराज जोशीद्वारा हस्ताक्षरित रिहाई पत्र सार्वजनिक गरेका थिए। तर नक्कु कारागार प्रशासकले उक्त पत्रलाई फर्जी भन्दै उनी सहित भागेका सबै कैदीहरूलाई तत्काल फर्किन निर्देशन दिएको थियो।